Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ हाम्रो युट्युब च्यानलमा। हाम्रो घरमा चाहिँ सबै कुराहरू कार्यहरू सबै सकियो। अनि हाम्रो कायस चाहिँ देख्न सक्नुहुन्छ, कायसलाई चाहिँ अलिकति बिरामी हुन्छ। यो चाहिँ 1 महिना 2 महिनामा एकचोटि बिरामी भइबस्छ। यसको रिजन चाहिँ के हो भने ऊ चाहिँ अलिकति सानैबाट अलिकति रोगी रोगी नै छ। अब हामीले सबै कुराहरू चाहिँ भिडियोमा प्रष्ट पारेको छैनौँ, अब जे सबै कुराहरू खोलेको छैनौँ, तर ऊ चाहिँ सानैबाट अलिकति रोगी रोगी नै छ। मेन त अब यस्तो भयो, अब अलिकति सानो एजमा एउटा दुध कट्टा पनि भयो, अब त्यो त नभनौँ, तर हुन्छ सबै बच्चाहरूको त्यस्तो धेरै 2 वर्षको एज डिफ्रेन्ट छ, तर त्यति त सामान्य नै हो। अब उसले त्यो फिडिङहरू त गर्दैन, तर हामीले चाहिँ रेगुलर बच्चाहरूलाई दिने खोप हुन्छ नि, खोप चाहिँ कायसको चाहिँ 2 वर्षमै कम्प्लिट भइसकेको थियो र उसको खोप चाहिँ हाम्रो विदेशी संस्थाबाट दिनुभएको थियो सबै। उसको चाहिँ 2 वर्षको टाइममा चाहिँ उसलाई जस्तो सुकै रोग लागे पनि, जति ठुलो रोग लागे पनि हस्पिटलले उसलाई फ्री नै, होइन इन्सुरेन्स त होइन, तर एउटा संस्था हुनुहुँदो रहेछ, एनजिओ नै भनौँ अथवा त्यस्तै संस्थाहरू हुनुहुन्थ्यो र त्यस्तोबाट चाहिँ हामीले उसलाई चाहिँ सबै निःशुल्क खोपहरू सबै दिएको थियौँ। र पुग्नु त अहिले 3.5 वर्ष कम्प्लिट भइसक्यो, कम्प्लिट भन्दा नि वैशाखको 17 गते हुन्छ। र उसलाई चाहिँ आज चाहिँ काव्या र मैले चाहिँ अब भिडियो चाहिँ बनाउनु पाएनौँ, आज चाहिँ फेरि लानु पऱ्यो। उसको चाहिँ ब्लड झिकेर चाहिँ हाम्रो इन्डिया रिपोर्टको लागि पठाएको थियौँ र उसको रिपोर्टमा चाहिँ अलिकति उसको चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमता होइन, रोगसँग लड्ने क्षमता चाहिँ अलिकति कम रहेछ भन्ने रिपोर्ट आयो। त्यो भएको भएर चाहिँ उसलाई फेरि आज चाहिँ अलिकति हाई बुस्टर नै खोप, अलिकति उसलाई चाहिँ त्यो खोपले चाहिँ 1-2 दिन चाहिँ गाह्रो बनाउँछ अरे, त्यसलाई चाहिँ अलिकति हाई हाई डोजवाला नै लगाइदिनु भयो। त्यो भएको भएर चाहिँ उसलाई चाहिँ अलिकति आज गाह्रो भइरहेछ। कायो सुत्यो बिचरा, अलस तलस आएको छ। हामी चाहिँ काव्य म छोरो आज गएको थियौँ र उसलाई चाहिँ खोप हानेर आएको, बिचरालाई चाहिँ एकदम धेरै गाह्रो बनाइरहेछ। त्यस्तै हो घरमा अब सबै कुराहरू मान्छेको जिन्दगीमा उतार चढावहरू आउँछ होइन, अब कहिले दुःख सुख रोग यस्तै हो, सबैसँग लड्नु परि नै हाल्छ। तर कायस चाहिँ अरूको तुलनामा अलिकति यो चाहिँ रोगी रोगी नै छ, हेर्दाखेरि अलिकति स्मार्ट पनि छ, अलिकति ट्यालेन्ट पनि छ, अब जेसुकै कुरा पनि ट्याक्क क्याच पनि गर्छ। अब हामी पहिलो बच्चा पनि भयो, अब गर्नु त सबै बच्चाहरूलाई, कायसलाई, दियासलाई, कायरालाई सबै हामी माया गर्छौँ, तर पनि पहिलो बच्चा भएको भएर होला हामी यसलाई चाहिँ सबै फ्यामिलीले चाहिँ एकदम धेरै माया पनि गर्छौँ। सँगसँगै ऊ अब रोगी पनि छ, अनि उसलाई चाहिँ एकदम धेरै बिरामीले छोइहाल्छ कि अब 1 महिना भयो अनि बिरामीले छोइहाल्छ, फेरि 1 महिना मजाले खाइदिन्छ, 1 महिना खेलिदिन्छ, मजाले मोटाइदिन्छ, फेरि 1 महिनापछि सर्लक्कै बिरामी भइदिइहाल्छ। अनि घरमा चाहिँ एकदम धेरै हामीलाई चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ अब मेन्टल्ली चाहिँ अलिकति सताइरहेको हुन्छ। अब हिजोको भिडियोहरू पनि देख्नुभयो होला, काव्य दिव्याहरू अलिकति स्याड पनि भइरहेको थिए। अब रिजनहरू धेरै हुन्छ घरमा, अब त्यस्तै हो। अब परिवार ठुलो छौँ, कहिले होइन धेरै परिवार हुँदाखेरि कतिपय कुराहरू मनमा लागेको हुन्छ, कोही कसैको कसैको कुराहरू नपुगेको हुन्छ, उनीहरूलाई पनि कतिपय कुराहरू गुम्सिरहेको हुन्छ। अब हामी केटाहरूलाई पनि कतिपय कुराहरू सेयर गरेको हुँदैन, तर हामीले त्यो कुराहरू बुझ्नु नै जरुरी छ। अब सँगसँगै हामीले सक्ने जति त गरि नै रहेको छौँ। अब बच्चाहरूलाई पनि अब होइन हेर्नेदेखि खुवाउनेदेखि लिएर सबै इच एन्ड एभ्रिथिङ हामीले गरिरहेकै छौँ सकेसम्म चाहिँ। अब अर्को कुरा भन्ने हो भने कायस चाहिँ तपाईँले देख्नु पनि भयो होला, जब उसको पेटमा बुइनी आइसकेपछि चाहिँ उसको आमा चाहिँ म नै हो, किनभने उसले खानु मैसँग, सुत्नु मैसँग, आमा चाहिँदैन उसलाई, आमा चाहिँदै चाहिँदैन, किनभने म देख्यो भने चाहिँ एकदम धेरै झगडा गर्ने, मैसँग टाँसिने सुत्ने होइन। यो अहिले पनि बाहिरबाट आएको मलाई झम्टेर आइहाल्यो, अनि ऊ त मैसँगै हुर्किरहेको छ, तर पनि हामी सबैजनाले, घरको सबैजनाले टेक केयर चाहिँ गरिरहेछौँ। र उसको कायसको चाहिँ आज उसलाई चाहिँ एकदम अलिकति हाई डोज हानेको भएर रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ अलिकति कम भएको छ भन्नुभयो। सो माया एकदम धेरै लाग्छ अब बच्चाहरूको, अब यस्तै त हो, अब सबै बच्चाको बराबर लाग्छ। अब घरमा कहिलेकाहीँ चाहिँ अब कुनै पनि राम्रो काम गरियो भने कहिलेकाहीँ नराम्रो हुन्छ भने अस्ति दियासले पनि ठ्याक्कैसँगले छ्याप्पसँगले त्यो अब हामीले दिन्छौँ, अब केयरलेस गर्छौँ भनेर गरेको होइन, उसले कता के कस्तो गरेको थियो, झ्याप्पसँगले झारेर चक्कुले नै जम्मै खुट्टा काटेछ। अनि त्यसपछि फेरि कायस बिरामी भयो। त्यसपछि केटीहरूलाई अब छोरी काव्य दिव्यालाई पनि मेन्टल्ली कहिलेकाहीँ होइन अब किन यस्तो भइरहेछ भन्ने पनि भयो होला। सो आज चाहिँ हामी बाउ छोरा मम्मी गएर आयौँ। कायस चाहिँ अलिकति रोगी नै छ, उसको अब हेल्थ चाहिँ अलिकति अरूको भन्दा त्यस्तो धेरै हाई रिस्कवाला त होइन, तर महिनामा एक महिना मजाले सन्चो भइदियो, खाइदियो, खेलिदियो, रमाइदियो भने हामी चाहिँ एक महिना खुसी हुन्छौँ, हाम्रो छोरा एकदम धेरै ज्ञानी भयो, अब त मोटायो, अब त बाबा मलाई त मोटो भएपछि त्योभन्दा खुसी केही नहुने रहेछ। तर मोटायो, अब छोरो के भन्छ हेल्दी भयो भनेर खुसी भयो, अर्को महिना ठ्याक्कै बिरामी भइहाल्छ। कहिले रातारात हस्पिटल गराउनुपर्छ, कहिले आपत खेलाउँछ, राति हाई फेभर आउँछ, कहिले आत्तिन्छ। अनि हामीलाई चाहिँ एक महिनामा एकचोटि चाहिँ एकदम धेरै गाह्रो बनाउँछ। होप अब डक्टरहरूले रिपोर्ट हेरेर उसको चाहिँ 2 वर्षपछि दुई वर्षमा चाहिँ सबै खोपहरू कम्प्लिट भएको थियो। अनि उसको चाहिँ ब्लड झिकेर इन्डिया पठाउनु भएको थियो रिपोर्टको लागि। अनि हिजो हस्पिटलबाट फोन आएछ, अनि उहाँहरूले चाहिँ रोगसँग लड्न सक्ने क्षमता अलिकति कम भएको भएर फेरि एउटा खोप हान्नुपर्छ, तर त्यसले चाहिँ 2-3 दिन चाहिँ एकदम धेरै गाह्रो बनाउँछ भन्नुभएको थियो। नभन्दै म चाहिँ अलिकति मेरो चाहिँ बाहिरी कामहरू थियो, सो अहिले आइपुगेको छोरो चाहिँ ठ्याक्कैसँगले सुतेछ। ध्यान्स के रहेछ? आज चाहिँ हाम्रो दियो चाहिँ यहाँनिर फुपूको घर निनीको घर आएर मस्त खेलेर बसिरहेछ। सुपरम्यान हो? कसको त्यो? एरिकको हो? हो, डोजर हो? अर्को डोजर। एरिक भान्जा स्कुल जानुभयो? कहाँ छ स्कुल? यता छ। स्कुलको नाम के हो? क्यान्डिड हो भनौँ न। हो। ओइ हजुर, हेर न, घर जाने कि नजाने तिमी? घर जाने कि नजाने? म घर गएँ ल, हस्। तिमी घर जाने कि नजाने? यता हेर न, म त एरिकलाई लिएर जान्छु है। घर जाने कि नजाने? यहाँ त घर जाने कि नजाने? ओइ भन। ए
सो गाइज, हाम्रो चाहिँ अन्डा सन्डा पाकिसक्यो होइन। यहाँनिर यो ए अन्डा बनाए खुट्टी चाहिँ हाम्रो पाकिसक्यो नि। यहाँ बुढाहरूलाई चाहिँ दिन लागिरहेको छौँ। खुट्टी चाहिँ हाम्रो परिसकेको छ है। कहाँ हो मेरो छोरा, कहाँ हो? आमा दिएको चाहिँ खुट्टामा घाउ भएको चाहिँ उसको चाहिँ अहिले रिकभर भइसक्यो।
खसीमा चाहिँ यति हो लास्ट, अब लास्ट यति हो खसीको।
खसी होइन, राँगा। खसी मासु त अस्ति नै सिद्ध्यो। आमै लड्यो मेरो गोन्जु, उठा। यो कुर्सी चाहिँ कामै छैन यस्तो।
साथीले यस्तो कुर्सी किन्ने रहर नगर्नु होला प्लिज।
एकदमै कान्छीको पुरै कपाल लट्टा लट्टा परिसक्यो। कपाल थोरै लट्टा परेन साथी छोरीको। कपाल कोर्न पनि दिँदैन साथीहरू, कपाल लट्टा परेर अलिअलि छैन है यसको। भयो कान्छी, लु ल हामी आमा छोरा बस्ने। आमा छोरा आइज न, बहिनी
कहाँ हक गर्देऊ न, कहाँ हक गर्देऊ त, नानी रिसाउँछ क्या, हक गर्देऊ त मम्मीलाई
नानी रिसाउँछ क्या। हामी आमा छोरा हर गर्ने कि। आऊ छिटो, आऊ छिटो, भागेर आऊ छिटो छिटो। कहाँ हो?
देखाइदेऊ न, नानी हक गरिदेऊ त।
ममको काखमा सुत्ने होला झगडाहरू। आऊ ल भागेर। टाउको टोकी त कान्छी जाऊ त, उता जाऊ त, उता उता उता। नानीको दादाको कपाल, दादाको कपाल। दाइ तिमीलाई चाहिँ कति माया गर्छ नि, दाइ चाहिँ मामुसँग बस्नै हुँदैन उसलाई, फेरि दाइलाई कुटेर अलिअलि गर्दैन है। ल उठ उठ। उसलाई चाहिँ फेरि मम्मुलाई कसैले छुन पनि हुँदैन मम्मुलाई। दादा नबोक्नु, नबोक्नु दादालाई। ल ल मैले बेचेको। आऊ ल।
हाँस्छ कि कति हाँस्दिनँ, हाँसेको आइदियो, हाँसेको अनुहार आइदियो। ए कपाल त यहाँ गजलटा भइसक्यो। ल ल ल, खै
दाइलाई।
एकैछिन नाटक हो यसको। दाइलाई काखमा बस्नै दिँदैन, बस्नै दिँदैन। कति
कहाँ जाऊ त, मम्मीको काखमा जाऊ त, मम्मी काखमा जाऊ त छिटो। के गर्दो रहेछ कान्छीले, जाऊ त जाऊ त छोरो।
छिटो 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 भागेर आऊ, भागेर आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ,
बाबा भूतको टाउको लाग्छ यसको।
छिटो आऊ।
यसको साथीको भूतको टाउको लाग्छ।
कपाल चाहिँ के हो के यस्तो लगाऊ, कपाल बान्ने, कपाल बान्ने।
यसको भूतको टाउको लाग्छ।
हो भूत, भूत कहाँ छ भूत? कस्तो हुन्छ भूत? भूत कस्तो हुन्छ?
ए ए ए
ल दाईहरूको सेम सिकेर अहिले फेरि कान्छीले पागल बनाउन लाग्यो।
ए ए छ्या, ब्याड हेबिट।
आइज कपाल बाँध्ने छ, कपाल लट्टा लट्टा पर्छ साथीहरू, टक्ला बाँध्ने मलाई त।
कान्छी भूत आयो, भूत, अभि भूत आयो कान्छी, ए भूत आयो, भूत आयो।
बाबा
हजुर
सानो उता मोइस्चराइजर ल्याइदियो छोरो आमा,
कलेन लाग्यो। बाबा कलेन लाग्यो।
कहाँ छ करेन्ट?
उता
सुत्नु पर्दैन कायरा।
हो करेन्ट लाग्यो।
उता छ।
आ हेर त कपाल, हेर त लट्टा, आमा भोलि कपाल। यसलाई चाहिँ फेरि दाइसँग चल्न पाएपछि, दाइलाई बहिनी चल्न पाएपछि केही चाहिएन। कपाल चाहिँ बाँध्नु हो, कपाल भएन, लट्टा हेरेर पुरै लट्टा लट्टा परिसक्यो सङ्कल्प, के गर्नु होला यस्तो गजल्टा भएर।
कुमारी बाबा यो कुमारी।
ल हिजो भर्खर काएर यत्रो थियो जस्तो लाग्छ, अहिले दुईटै फाइट गरेर चल्ने र उफ्रिने भइसक्यो। अनि यो देख्दा चाहिँ अचम्म लाग्छ कि कहिलेकाहीँ चाहिँ है साथीहरू होइन, कति छिटो पाएछु, कति छिटो पाएछु भनेर मलाई म जहिले रिग्रेट गर्थेँ, आजभोलि चाहिँ रिग्रेट हुँदैन होइन।
अब तिमी
सँगसँगै खेल्छ, सँगसँगै उफ्रिन्छ, साथी जस्तै भएको छ होइन।
अब तिमी
एकैचोटि खान्छ, खुवाउन ओर्ने एकैचोटि होइन, नुहाउन एकैचोटि, अब के भन्छ। नानो गाह्रो भयो कपाल बार्नु न, आऊ बेबी, खोक आ तैँले आ कपाल बार्ने, आ क्रिम लाउने, क्रिम जाऊ मामुको क्रिम लिएर आइदिउ, खाएस् जाऊ मामुको क्रिम लिएर आइदिउ, क्रिम लाउने ऊ त्यो
छिटो छिटो। कुन माथि
अँ अब हेर्न दादालाई हिर्काउनु हुँदैन भन न। कपाल बार्ने के गर्छु, कपाल बार्ने जाने ऊ हो ऊ त्यो तल तल तल।
यो यो
Yes yes yes, thank you. चाहिँ कान्छीको फेरि हेर न।
यो यो
यस यस, आ ममलाई लगाइदिनु क्रिम।
बाबु मैले ल कि म तिमीले लगाइदिन्छु ल।
आ छोरा आऊ, मेरो छोरा छिटो
म
दौडेर आइसक्यो कान्छीमा, कस्तो दौडेर आएको थियो।
मामु म तिमीले लगाइदिन्छु ल।
हस् हस् हस्,
म हात
ल ल,
हात
के बल हो यो, एउटा क्रिम मिचाउने धरी छैन बल। ल भयो।
अब तिमीले लगाइदिन्छ।
जेलस केटी रनक रनक रन्केर बडङ बुडुङ गर्न खोज्छ है। कपालले आँखा चोप्यो थाहा होइन, आँखा देखेछ ए कानमा त रहेछ छोपु।
तिमीले यो
मलाई राम्री बनाइदिनु भयो मेरो छोराछोरीहरूले। Thank you so much, thank you my love.
म तिम्रो हातमा लगाइदिन्छु ल।
मुखमा मात्रै गरिदिने हो।
तिमीले हातमा चाहिँ यस्तो
भयो कान्छी छोरी के गरेको? कान्छी छोरी झन् काम नलाग्ने छ हौ।
आएको आइमा नि।
खै मुखमा चाहिँ कसले लाउँछ मुखमा चाहिँ फेरि? आफ्नै मुखमा लगा त चाहिँ।
अनि आएको मनी। अब म लाउँछु ल। मामु, अब म लाउँछु ल। मामु, अब म लाउँछु।
ल ल ल ल ल, टक्कै लाउने होइन यो।
मामुले लाउँदैन न। यो मेरो।
लाउ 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 लाउ, तिमी पनि लाउ, यसरी यसरी लाउ लाउ। रबड खै है, कपाल चाहिँ बाँध्नु न हौ कान्छी छोरी।
लगाऊ लु लगाऊ, Thanks, लगाऊ अब आफै लगाऊ,
हातमा आफ्नै हातमा लाउ न, यसरी लाउ त आफ्नै हातमा लाउ।
अनुहारमा पनि लगाऊ, फेसमा पनि लगाऊ।
नराम्री केटी,
म लाउँछु यसमा।
भोलि त कपाल पुरै मेरो सानोको कपाल भुरे कोरी बाटी गरिदिन्छ होस्, प्लास्टिक भयो मेरो सानोको कपाल त।
म फेरि लाउँछु।
छिछि छिछि छिछि, यस्तो कपाल गर्छ।
मान्छे म लगाइदिन्छु ल। बाबा काकी थियो हो।
सो हाम्रो चाहिँ घरमा सबै कार्यहरू नै सक्यो। यो वर्ष चाहिँ नयाँ
फाइनली भाइको बिहे पनि सक्यो साथीहरू।
भाइको बिहे पनि सक्यो। नयाँ वर्ष सँगसँगै अब नयाँ कार्यहरू पनि गर्न धेरै कामहरू बाँकी नै छ। अनि हामी चाहिँ बालबच्चासँगै परिवारसँगै बसिरहेको छौँ। यस्तै हो अब दिनचर्याहरू चाहिँ अब बित्यो, जे जस्तो हुन्छ, जसरी सक्यौँ, जे जे गरे हुन्छ, रमाइलो गरी नै बिहेहरू कार्यहरू समाप्त भयो।
हामी भयो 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 भयो,
यो वर्ष चाहिँ अलिकति धेरै धपेडी पनि भयो। अब के भन्छ, घरै यही वर्ष बनाएको, यही वर्ष फेरि सुजनको पनि बिहे गरेको, त्यसपछि फेरि भाइको पनि बिहे गऱ्यौँ। ठिकै छ, अब यस्तै हो, जन्म विवाह मृत्यु भन्ने कुरा चाहिँ जीवनमा यो के भन्छ नियम नै हो रे, चलिआएकै हुन्छ रे, जुरेकै हुन्छ रे, कतिखेर हुन्छ, कहाँनिर हुन्छ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा थाहा हुँदैन। विवाह भन्ने कुरा चाहिँ जुराउने नै हो। अब भाइहरूको पनि एक्कासी इमर्जेन्सी बिहे जुर्यो होइन काव्या? ठिकै छ, रमाइलो गऱ्यौँ, अब रमाइलो भयो भन्नु पऱ्यो। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
रमाइलो भयो साथीहरू, सोचेको भन्दा रमाइलो भयो।
सोचेको भन्दा रमाइलो भयो, हामीले पनि यसो सकेको कोसिसै गऱ्यौँ। र अर्को कुरा भनेको कतिपयलाई लाग्न सक्छ भाइको बिहेमा चाहिँ हल्दी मेहेन्दी यस्तोहरू गऱ्यौँ, तर यो चाहिँ के हो भने नि हाम्रो सुजनको बिहेमा चाहिँ कति किन नगर्नु भएको भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। काव्या त्यो चाहिँ भनिदेऊ न।
ए भाइकोमा गऱ्यो, सुजनको गरेन भने
भन्नुभएको थियो कि, तर त्यस्तो होइन। हाम्रो चाहिँ के हो भने हाम्रो नेवारी परम्परा र हाम्रो नेपाली परम्परा अनुसार त्यो पर्दैन, तर पनि योचोटि रमाइलो गरौँ न अलिकति एक्स्ट्रा होइन।
अब लास्ट भाइ मात्रै हो नि त, अनि त्यो खोल्नु मिल्दैन नि बेबी, खोल्नु मिल्दैन नि।
मामुले गरिदिनु न। मामु यस्तो गरिदिनु
ओके,
अनि लास्ट भाइ मात्रै थियो, अनि
न। मामु यस्तो गरिदिनु न।
थाहा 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 अनि
त्यो अनि लास्ट भाइ मात्रै थियो। अनि हाम्रो दिदीहरू मेन चाहिँ हाम्रो दिदीहरूको फोर्सले गर्दा नै हल्दी मेहेन्दीहरू चाहिँ भयो नि त।
मामु तिमी गरिदिनु।
अनि अब यता सुजनको पालामा त हामी आफै पनि बिजी भएको थियो। अनि अब यता सुजनको मम्मी अनि यता अरू अरू कसैले त्यो त्यतातिर ध्यानै गएन, हाम्रो पनि ध्यान गएन कि। अब हामी त साँच्ची भन्नुपर्दा बच्चाले गर्दा यति अल्मलिन्छ भन्यो भने बच्चाको नामले भन्नुहुन्छ होला होइन। तर अब हाम्रो तिनटै बच्चाहरू सानो सानो छ कि, हामी त केही गर्नै नपाउने, बच्चा च्याप्दै ठिक हुने। अब हाम्रो यता माइतीको चाहिँ दिदी बहिनी सबैजना आउनु भएको थियो नि त, उहाँहरूले नै गर्ने गर्ने भनेर उहाँहरूले नै सबै थोक रेडी गर्ने, सबै थोक तयारीहरू गर्ने, यताउति सबै उहाँहरूले नै गर्नुभएको थियो होइन। हामी त बच्चालाई च्याप्दै नै ठिक्क भएको थियो है। सो त्यही नै हो। अब सुजुको पालोमा चाहिँ खै के के भयो भयो होइन, आफ्नै के भन्छ अब हामीले गर्ने जस्तो कुरा पनि भएको थियो, तर अगाडि अगाडि, तर त्यसपछि हामी के भयो भयो है, के भन्नु अलि अगाडिदेखि सबैजना हामी जम्मा भयौँ, तर अरू अरू काममै बिजी भयौँ नि त। अनि भाइको पालामा चाहिँ अब के अरे झ्यापझुप दिदीहरू आउनुभयो, भोलिपल्ट झ्यापझुप तयारी गरेर झ्यापझुप भइहाल्यो कि फलाङ फुलुङ एकैचोटि।
त्योभन्दा पनि हाम्रो कल्चर त होइन अब
कल्चर पनि होइन, मैले चाहिँ जो सबैले गरिराखेको भएर चाहिँ गरेको त हो नि। सो गाइस त्यही हो, भाइको बिहे पनि फाइनली सक्यो होइन, सब थोक सक्यो, आनन्द भयो जस्तो भएको छ होइन, बल्ल अब रिल्याक्स भएको जस्तो फिल भइरहेको छ होइन।
अहिले धेरै दिनुभयो बिहेको भ्लगहरू, अब चाहिँ हाम्रो बिहेको भ्लग आजबाट चाहिँ आउँदैन। बाँकी अब बुहारीहरू चाहिँ गाउँ गएको छन्। हामीलाई पनि जाने ठुलो रहर थियो भाइहरूलाई, एउटा सालो भाइलाई, अब सालो भाइको बिहेमा गाउँमा गएर अलिकति रमाइलो गर्ने मन धेरै नै थियो। अब पानी परे परे अनि बच्चाहरूले गर्दाखेरि अनि दुई चारवटा जस भनौँ न योचोटि जान सकिएन, बाटोहरू अलिकति त्यस्तै छ। अब सबैजना बाइकमा जाने कुरा भएन, गाडीमा जान पनि गाडीको बाटो पनि अलिकति डेन्जरै जस्तो लागेर चाहिँ गएनौँ।
वर्ष लागिरहेको थियो।
ठिकै छ, अब चाहिँ हाम्रो अरू अरू भ्लगहरू आउने नै छ। अब बालबच्चाहरूसँग छौँ, बाँकी कुराहरू चाहिँ अब अर्को तिनवटा बिहे चाहिँ गर्नुपर्छ।
अब चाहिँ कसको बिहे बाँकी गर्ने हो र? अब आफ्नै छोराछोरीको बिहे अब।
जुर्ला नि फेरि एकजनाको ठ्याक्कै।
धप्पेडे चाहिँ धप्पेडे हुने क्या साथीहरू, हेर्दाखेरि केही देखिँदैन तर गलिन्छ के, थाकिन्छ के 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 को ज्यान होइन।
अहिले चाहिँ एकदम धेरै हामी त्यस्तो धेरै बलको काम नगरे पनि एकदम धेरै थकित भएको छौँ दौडधुपले गर्दा, सबै कुराहरूले गर्दाखेरि। अब अहिले केटाकेटीहरू खेल्दैछन्। सो यति नै। अब बालबच्चासँग खेल्दा खेल्दै।
दाजु बहिनी कति चल्छ कि हेर न।
अनि तिमी आज स्कुल गयो? अनि स्कुलमा के पढ्यो? के भन्छ काएर? के भनेको? गर्छ हो? के गर्छ अरे काएर? काएर के गर्छ अरे?
के गर्छ सानो?
फटा के गरेको त्यस्तो गर्नु हुँदैन। नो ब्याड हेबिट है त्यो।
हुँदैन कि सानो दाइ हेर त, नानीले सब सिकेर हैरान लागिरह।
अब म भूत बोलाउँछु, भूत बोलाउँछु, भूत बोलाउँछु है अब म।
काइले भयो अनुहार हेर न, अनुहार हेर न, अनुहार
ठिउटी पो छ त। गाउँ गाउँ गरिदेऊ न पेटमा, हो गरेर बुरु गरिदेऊ न पेटमा, नानीको पेटमा गरिदेऊ त।